पोखरा पि्रमियर लिगको पहिलो संस्करण भएपछि पोखरामा क्रिकेटको क्रेज ह्वात्तै बढ्यो। स्थानीय सरकारले पनि मैदानको स्तर उन्नतिमा चासो देखायो। माछापुच्छ्रे हिमालको फेदमा रहेको यस मैदानलाई न्युट्रल भेन्युका रूपमा समेत विकास गर्ने योजना अघि सारिएको थियो। तर दोस्रो संस्करणको लिग चलिरहँदा मैदानको अवस्थामा पनि कुनै परिवर्तन आएको छैन।
पोखरा प्रिमियर लिगका कारण यस मैदानले काठमाडौँ भन्दा बाहिर पनि घरेलु मात्र होइन अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाको सम्भावना देखायो। त्यसैले यसको पूर्वाधार सुधारमा सरकारले पनि चासो देखाएको थियो। तर एक वर्षको अवधिमा यहाँ कुनै काम भने भएको छैन। खेलाडीका लागि न्यूनतम सुविधा मैदानमा उपलब्ध छैन। अस्थायी रूपमा निर्माण गरिएका पूर्वाधारमै लिग चलिरहेको छ।
हामीले सोचेका थियौँ, किनभने हामीले यहाँ चाहिँ अब एटलिस्ट एउटा प्लेयरको ड्रेसिङ रुम पनि हामीले चाहिँ बन्ने भने पनि धेरै राम्रो हुन्छ भने, तर आज बेसिक कुरा पनि छैन। तर अब यहाँ हामीले सबै कुराहरू चाहिँ अब टेम्पोररी युज गर्नु परेको छ। मलाई लाग्छ अब सरकारले अब आगामी दिनहरूमा चाहिँ, आगामी वर्षहरूमा चाहिँ भौतिक पूर्वाधार, बेसिक प्लेयर्सलाई चाहिने facilities, media box, players dugout र बेसिक कुराहरू मात्र भयो भने पनि यहाँ चाहिँ धेरै राम्रो लिगहरू हुनसक्छ।
म्यानेजमेन्टको हिसाबले सबै कुरा ठिकै छ। अब ग्राउन्ड पनि हामीले अब सरकारी रूपमा अलि यसलाई पनि अब इन्टरनेसनल लेभलको ग्राउन्डसम्मको अलिकति केही वर्कआउट भएको देखेको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला होइन। अब हामी इक्जाम्पलले फुटबल ग्राउन्डलाई लिन सक्छौँ। हामीले योभन्दा अगाडि फुटबल ग्राउन्ड यस्तो पनि थिएन होइन। अनि एक वर्षपछि आउँदा फुटबल ग्राउन्डको र क्रिकेट ग्राउन्डको त्यो हेर्दाखेरि पनि थाहा हुन्छ, हामीले गर्न चाहेपछि जे पनि गर्न सकिन्छ। त्यही अलिकति गरिदिने साहस गरिदिनु पऱ्यो, ट्राई गरिदिएपछि चाहिँ जे पनि हुनसक्छ।
यस मैदानमा 2 साता अघि मात्र 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत महिला क्रिकेट सञ्चालन गरिएको थियो। त्यसका लागि करिब 10 लाख लागतमा मैदान मिलाउने र सामान्य किसिमको साइट स्क्रिन राख्ने काम भयो। केन्द्रले 3 करोड र स्थानीय सरकारले 1 करोड बजेट पनि छुट्यायो। तर पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति भने सागलाई असर पर्ने हुँदा पूर्वाधार निर्माण हुन नसकेको बताउँछ।
अब यसलाई ढिलाइ भन्न नभनौँ, किनभने अहिले हामीले तुरुन्त काम सुरु गरिदिएको भए त्यो बिचमा न त्यो काम सम्पन्न हुन्थ्यो, न त त्यो काम हामीले पुरा गरेपछि त फेरि त्यो खेललाई पनि डिस्टर्ब हुन्थ्यो कि। त्यसले गर्दाखेरि अलिकति हाम्रो ढिला भएको हो। अब यो फेरि अब हाम्रो प्रक्रियाहरू पनि अब चरणहरू पार गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि अब हामीले अब साफ गेम पनि सक्यौँ, अब यो काम पनि सुरु हुन्छ। यो।
एक वर्ष अघि लिग हुँदा मैदानको स्तर उन्नतिका लागि देखिएको उत्साह कार्यान्वयन तहमा नपुग्दै सेलाउनु दुर्भाग्यपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ भूपाल गुरुङ र सबिना कार्की, पोखरा।